मेरो नाम लमु शेर्पा, म चाहिँ ओखलढुङ्गा जिल्ला खिचीदेम्बा गाउँपालिकाबाट र म चाहिँ शेर्पा सङ्घ र शेर्पा सङ्घको केन्द्रीय कार्य समितिको सदस्य र शेर्पा लुङ प्रदेशको प्रदेश समितिको चाहिँ उपाध्यक्षको नाताले आज यो मैती मण्डलमा हामीलाई आउन बाध्य किन पार्यो भन्दाखेरि चाहिँ हामी एउटा यो देशलाई चाहिँ पहिचानको आधारमा चाहिँ चिनाउँदाखेरि पहिचान चाहिँ एउटा जातीय मात्रै हो भन्ने बुझाइ समग्र जनताहरूमा कतिमा छ कतिमा छैन होइन। तर हामीले चाहिँ के बुझेको छ भने पहिचान एउटा देशको चाहिँ सम्पत्ति हो। यहाँ एउटा पहिचानले गर्दाखेरि आज लाखौँ पर्यटनले गर्दा हाम्रो देश धानिरहेको छ। यो अवस्थामा एउटा कोशी प्रदेश खोलाको नाम राखेर चाहिँ एउटा मानव सभ्यतालाई किन नाम नदिने? मान्छेले यो जातीय आधारमा किन आज वर्णन गरिरहेछ? किराँतले किराँत मागिरहेछ, लिम्बूले लिम्बू, शेर्पाले शेर्पा मागिरहेछ, यसरी त जातीय द्वन्द्व हुन्छ भनेर चाहिँ समग्र जात जातिहरूले नबुझेको देख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो किराँत प्रदेश माग्दै गर्दा यो भित्र शेर्पाको पनि सभ्यता पर्छ, किराँतको पनि पर्छ, लिम्बूको पनि पर्छ, नेवारको पनि पर्छ भन्ने बुझिदिनुहोस्। र यसले चाहिँ एउटा जातीय द्वन्द्व ल्याउँदैन। किन ल्याउँदैन भने तपाईँहरूले अमेरिकावालालाई हेर्नुहोस्, आज कतिवटा स्टेटमा त्यहाँ चाहिँ कति बाँडेर हुँदाखेरि देश कहाँ पुगिसक्यो। इन्डिया पहिला कतिवटा स्टेट थियो, अहिले कतिवटा स्टेट भइसक्यो। योहरू सबै कुरालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ राजनीतिहरू पनि हामीले अध्ययन गर्दाखेरि नेपाललाई चाहिँ पहिचानको आधारमा विभाजन गर्दाखेरि नेपाल धेरै नै विकास भएर जान्छ भन्ने हाम्रो बुझाइ हो। त्यही कारणले गर्दाखेरि चाहिँ यति धेरै मानव सभ्यता भएको चाहिँ यो एक नम्बर प्रदेशलाई आज आएर एउटा कोशीमा हालिदिएको छ। सो त्यस कारणले हामीलाई पहिचानको आधारमा चाहिन्छ, व्यक्ति पछिको चाहिन्छ भन्न खोजेको न, सभ्यताको आधारमा राखिदिनुहोस्। त्यसमा हाम्रो त्यो भित्र हाम्रो आफ्नै किसिमको फेरि हामीले छुटाउँछौँ, आफ्नो स्वायत्त प्रदेश छुटाउँछौँ भन्ने चाहिँ हाम्रो विषय
तपाईँहरूको मतलब किराँत भनेको एउटा जात विशेष नभएर एउटा सभ्यता हो, एउटा संस्कृति हो भन्न खोज्नुभयो।
सभ्यता हो। हजुर हजुर।
अब यो आन्दोलन कसरी अघि बढ्छ, के के छ त तपाईँहरूको आगामी योजनाहरू, कार्यक्रमहरू?
आगामी योजनामा चाहिँ अब भने हामी सम्पूर्ण जनजातिहरू चाहिँ एक हुन र सम्पूर्ण अब सबै जात समुदाय पर्छ यसमा, खस, आर्य, शेर्पा, तामाङ, नेवार, लिम्बू सबै पर्छ। सबैको आफ्नै सभ्यता छ। खस आर्यको आफ्नै किसिमको पहिचान छ, शेर्पाको आफ्नै किसिमको पहिचान छ, राई लिम्बूको आफ्नै, यो सबैले बुझ्यो भने यदि पहिचानको आधारमा चाहिँ नेपाललाई चिनाउन सकियो भने देश चाहिँ उँभो लाग्छ भन्ने खालको चाहिँ सबैमा चाहिँ यो चाहिँ हामीले के अरे भन्न चेतना दिन चाहिँ आवश्यकता देखिन्छ। अहिले यहाँ चेतनाको कमीले गर्दाखेरि एउटै जातिभित्र पनि कसैले पहिचान चाहिँदैन, ठिक छ हामीलाई सगरमाथा भयो भने कोशी भयो भने it's okay भन्ने खालको छ। तर कतिले चाहिँ उनीहरूले किन चाहिँ पहिचानको आधारमा मागेको छ भन्ने कुरा चाहिँ अगाडि तपाईँहरूले जो जसले पहिचानको विरोध गरिरहनु भएको छ, किन पहिचान मागिरहेको छ भन्ने कुरा अगाडि बुझ्नुहोस् अनि मात्रै विरोध गर्नुहोस्। हामी पनि त्यतिकै लागि पऱ्यो, हामी त्यतिकै रोडमा यहाँ आफ्नो दिनको आफ्नो काम गरेर हामी पनि एक छाक भात खाने मान्छे हो। त्यो मान्छेले पनि आज देशको लागि चाहिँ किन यसरी हामी पहिचानको विरुद्धमा लड्नु हामी त आवश्यकता थिएन, तर यहाँ बाध्य बनाइसकेपछि हामी यसरी उत्रेको हो। त्यही भएर हामीले यो चाहिँ के लाग्छ भने मलाई चाहिँ सबै जात जातिहरू धर्मावलम्बीहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैलाई चाहिँ यो चेतनाको कमी भएको कारणले गर्दा हो। यो पहिचान कहिले पनि जातीय होइन। यहाँ तपाईँहरूले अमेरिकालाई हेर्नुहोस्, चाइनालाई हेर्नुहोस्, इन्डियालाई हेर्नुहोस्, कहाँ पुगिसक्यो स्टेटमा पहिचानको आधारमा दिइरहेको छ। त्यहाँ तपाईँको चाइनामा हेऱ्यो भने अगाडि ब्यानरमा पहिचानको अगाडि यो स्टेट यो फलानाको फलाना जातिको यो स्टेट, यो स्टेट फलाना जातिको भनिसकेपछि त्यहाँ यस्तो खालको मान्छे बस्छ, त्यहाँ चाहिँ यस्तो खालको व्यक्तिहरू बस्छ भनेपछि त विदेशीहरूले पनि ओ फलाना ठाउँ त यस्तो ठाउँ रहेछ भनेर चाहिँ हामीलाई हेर्न आइदिन्छ। सगरमाथा चाहिन्छ भनेर अहिले सगरमाथा भयो भने चाहिँ कुनै विरोध आउँदैन भन्ने छ। सगरमाथा अलरेडी देशले चिनिरहेछ, त्यहाँ त सगरमाथाले त चिनाउनै परेको छैन। अब सभ्यताको आधारमा राख्यो भने त ओ त्यो फलाना ठाउँ त भनेर झन् डबल पहिचान आउँछ क्या, डबल चाहिँ हाम्रो देशलाई चर्चामा आउँछ, देशको चाहिँ आर्थिक अवस्था माथि पुग्छ।
यसको मतलब के हो भने शेर्पा समुदायले पनि किराँत प्रदेशलाई समर्थन गरेको छ।
समर्थन सबै जात जातिलाई समर्थन हामी
किराँत प्रदेश भए त तपाईँहरूको यो माग पुरा हुनेछ, कोशी प्रदेशको ठाउँमा किराँत प्रदेश हुनु पर्यो।
माग पुरा हजुर त्यो हुनु पऱ्यो। त्योभित्र हाम्रो आफ्नै किसिमको हामी पनि आफ्नो किसिमको चाहिँ हाम्रो आफ्नै मुद्दाहरू छ। त्योभित्र हामीले कस्तो हामी किराँत प्रदेशभित्र शेर्पा प्रदेश, लिम्बू प्रदेश, खस आर्य, अब नेवार राज्य कसरी राख्ने, हामी त्योभित्र हामी आफ्नै स्वायत्तमा हामी पनि आफ्नै किसिमको त्योभित्र हाम्रो के भन्छ यो प्रशासनिक प्रक्रियाहरू हुन्छ। त्यही भएर चाहिँ यहाँ हामी किराँतलाई होइन किराँत चाहिँदैन, हामी शेर्पा चाहिन्छ भन्न खोजेको। हामी आज यहाँ सबै समुदायको आउनुको कारण चाहिँ हामीलाई पहिचानको आधारमा चाहियो, त्यति मात्रै हो हाम्रो माग।
हस्, धन्यवाद।
हस्, धन्यवाद।